अब एकछिन म तपाईहरुलाई बोर गर्छु है, प्लिज। यो औपचारिकता हो नि त, बोल्नै पर्ने भएर। यो समारोहका सभापतिजी सायद श्रद्धेय गीतकारज्यूले गरिरहनु भएको छ होला, होइन? गीतकार सुबोध, बडा गर्विलो नाम छ। मञ्चमा आसीन वरिष्ठ सञ्चारकर्मी द्वय प्रकाशजी, टीकारामजी, नेपाली सङ्गीतको ब्रह्माण्डका सूर्यनारायणहरू, अद्वितीय प्रतिभाका धनी गायक शिव परियार तथा सङ्गीतकार दीपक शर्माजी, र आज यहाँ एमसीको भूमिकामा रहनुभएका सुदेव भाइ, उहाँका पनि थुप्रै परिचयहरू छन्। किन उहाँ चाहिँ सरकारी कार्यक्रमको उद्घोषण गरिरहनु भएको जस्तो देखियो भनेर मैले एकछिन मनमा नै विश्लेषण गरेका थिएँ। उहाँ त झन्डै सिडिओ नै भइसक्नु भएको मान्छे, के अरे एलडिओ भइसक्नु भएको मान्छे। तसर्थ त्यो सरकारी प्रभावको छापको ह्याङओभर अझै बाँकी रहेछ। खुसी लाग्यो र त्यो परिचयलाई छोडिदिने हो भने उहाँ पनि फिल्मोग्राफीको एउटा उच्च स्तरको चाहिँ इन्थुजियास्ट हुनुहुन्छ र एक हिसाबले चलचित्रकर्मी हुनुहुन्छ, रङ्गकर्मी हुनुहुन्छ। मञ्च आजको यो समारोहलाई गरिमामय बनाउनका लागि आफ्ना अमूल्य उपस्थितिबाट सिँगार्नुभएका तपाईहरू तमाम श्रद्धेय मान्यवर महिला तथा सज्जनवृन्द, मेरा प्रिय सञ्चारकर्मी मित्रहरू र सहकर्मी सहधर्मी कलाकार साथी, अब साथी के भनौँ, भतिजी हो मेरो त वास्तवमा रिस्ता, र उहाँ नयाँ कलाकार हुनुहुँदो रहेछ बद्रीजी। तपाईहरू सबलाई हार्दिक अभिवादन अर्पण गर्न चाहन्छु। मैले त्यति धेरै लामो बोलिराख्नुपर्ने कुरो केही पनि छैन। यो गीतको विमोचनको कार्यक्रम भएका कारणले गर्दा गीतबारे आफ्नो अवधारणा अभिव्यक्त गर्न चाहन्छु। र दोस्रो, टेलिभिजनमा कार्यरत रहेको कालखण्ड झन्डै झन्डै 10 वर्ष मैले कुनै पनि चलचित्रमा काम गरिनँ। त्यहाँबाट सयौं टेली चलचित्रहरू बने, तिनमा पनि मैले काम गरिनँ। तिनीहरूका कारणबाट त्यो क्षेत्र समृद्ध कसरी हुन्छ भन्ने कुरामा टोटल कन्सन्ट्रेटेड भएर बसेँ, तर त्यसमा आफै चाहिँ सहभागी भइनँ। झन्डै झन्डै चलचित्रको क्षेत्रबाट मानिसहरूले मेरो नाम बिर्सी पनि सकेका थिए। त्यति बेला मैले चलचित्रमा रिएन्ट्री गरेको नै आजका गीतकार र चलचित्र मनोकामनाका निर्देशक डाक्टर सुबोध कुमार पोखरेलको चलचित्र मनोकामनाबाट हो। त मनोकामना चलचित्रमा त मैले खेलेकै छु, उहाँको चलचित्रका लागि केही गीतहरू पनि मैले लेखेको छु। एउटा चलचित्रकर्मीका रूपमा, एउटा निर्माताका रूपमा, एउटा निर्देशकका रूपमा मैले उहाँलाई नजिकबाट निहाल्ने मौका पाएँ र त्यहाँ पनि उहाँ प्रतिभाशाली साबित हुनुभयो। अब तेस्रो चलचित्रको बारेमा पनि कुरा टुङ्गाइदिइहालौँ कि यो 2060 सालतिर म स्वनिर्वासित रूपमा देशबाट बाहिर केही समय रहन बाध्य भएर गएको थिएँ। त्यति बेला पनि हाम्रो चलचित्र उद्योगले झन्डै झन्डै मलाई चाहिँ चलचित्र कर्मबाट हराएको मान्छेका रूपमा लिइसकेका थिए र त्यति बेला मेरो पुनरागमन चाहिँ उज्जवल घिमिरेको किस्मत नाम गरेको चलचित्रबाट भएको। त्यसकारण यो तीनवटा चलचित्रहरूलाई म बारम्बार सम्झने गर्छु। जे होस्, एउटा सफल चलचित्रकर्मीका रूपमा मैले उहाँलाई नजिकबाट निहाल्ने अवसर प्राप्त भइसकेपछि अब यो उहाँको नयाँ कर्म गीतकारका रूपमा जुन उहाँले परेलीलाई चाहिँ सार्वजनिक गरिरहनु भएको थियो, यी गीतहरूलाई मैले अत्यन्त ध्यानपूर्वक सुने। यी सबै गीतहरू गीतकारिताको दृष्टिकोणबाट सगरमाथाको टाकुरामै छन् भनेर भन्न त सकिँदैन। उहाँले यो क्षेत्रमा अझ थुप्रै पाइलाहरू चाल्न बाँकी नै छ। मेरो विचारमा उहाँको कलम रोकिन्न होला, रोकिनु पनि हुन्न, तर एउटा सम्भावनायुक्त गीतकारका रूपमा मैले उहाँलाई भेट्टाएको छु। विशेष गरेर मनको बगैँचामा झुल्कनु यसरी, बादलको घुम्टो च्याती चन्द्रमा झुल्कन्छ जसरी, यस्तै केही वाक्यांश छ उहाँको गीतमा। लिरिकल पोइन्ट अफ भ्यूबाट यो गीत उत्कृष्ट गीतहरूको दाँजोमा आउने सामर्थ्य राख्दछ। यतिले नै एउटा नयाँ गीतकारको जन्म भएको छ। सायद उसको संलग्नताले गीती क्षेत्रको इतिहासलाई अझ अगाडि बढाउन मद्दत पुग्दछ भन्ने विश्वास दरिलो रूपबाट ममा जागृत भइसकेपछि म उहाँलाई त्यसका लागि बधाई ज्ञापन गर्न आज भौतिक रूपले यहाँ उपस्थित भएको हुँ। गीतको कुरा गर्दा मलाई केही अभूतपूर्व गीतकारहरूको याद आइराख्दछ। त्यसमध्ये बागबजारको एउटा रक्सी खाने भट्टीमा एक दिन केही सुरापान गरिसकेपछि प्रसिद्ध गीतकार हरिभक्त कटुवालले मलाई भन्नुभएको थियो क्या, हेर्नुहोस् शाहजी, यदि कुनै एउटा कविको कविता उसले सोचे भन्दा बढी राम्ररी सप्रियो भने त्यो गीत हुन्छ। यदि कुनै गीतकारको गीत उसले नचाहँदा चाहँदै पनि बिग्रियो भने बरु त्यो चाहिँ कविता हुन्छ। गीती साहित्य भएका कारणले गर्दा अरू थुप्रै नाम गरेका साहित्यहरूभन्दा तल्लो स्तरको साहित्य हो भनेर बुझ्नु आवश्यक छैन। त्यो पनि त्यतिकै सशक्त छ। त्यसले पनि साहित्यको संसारलाई त्यतिकै सशक्त बनाएको छ। त्यस क्षेत्रमा पनि साहित्यका मूर्धन्य अनुरागीहरूको जन्म भएको छ। त्यसरी नै गीतकार सुबोधको पनि नाम त्यो पंक्तिमा कुनै दिन लेखियोस् भन्ने हार्दिक शुभकामना अभिव्यक्त गर्दै आफ्नो भनाइ यहीँ टुङ्ग्याउने अनुमति चाहन्छु। गीत बाँच्नुपर्छ। गीत अत्यन्त सबल सुसंस्कृत साहित्य हो। त्यसलाई आकार दिने मान्छेहरू गीतकार हुन्। म गीतकार सुबोधजीलाई हार्दिक शुभकामना अभिव्यक्त गर्न चाहन्छु र आजका सुन्दर दुईटा म्युजिक भिडियोहरू जो हामीले हेर्ने मौका पायौँ, त्यसरी नै प्रकारान्तरमा थुप्रै म्युजिक भिडियोहरूको जन्म होस् र उहाँको कलमबाट कालजयी गीतहरू बारम्बार प्राप्त हुने गरोस्। माता नाट्येश्वरीले, माता सरस्वतीले उहाँलाई त्यो सामर्थ्य प्रदान गरून्। धन्यवाद।
कार्यक्रमको एमसी। कार्यक्रममा अब सभापतित्व मैले गरेको चाहिँ यो आधा फर्मल आधा इन्फर्मल कार्यक्रम हो। त्यसैले धेरै कमभन्दा कम बोल्ने मान्छेबाट काम चलाउँ, बोल्नै पर्ने मान्छेलाई चाहिँ बोलाउँ भन्ने नै हाम्रो उद्देश्य रहेको हो। आजको कार्यक्रममा हाम्रो निमन्त्रणालाई स्वीकार गरेर नीर शाहजी, जो नेपाली रङ्गमञ्चको, चलचित्रको, गीतकारको विभिन्न भूमिका उहाँका छन्, अघि नै पनि उल्लेख भइसक्यो। उहाँले जुन असाध्यै हम्बली यो आमन्त्रणलाई स्वीकार गरिदिनु भयो, त्यसको लागि उहाँप्रति म अत्यन्त कृतज्ञ छु। उहाँले भन्नुभएको एउटा वाक्यले मेरो इज्जत पनि कति उठाइदिएछ भने म सोध्छु। मैले उहाँलाई निमन्त्रणा गर्दाखेरि आउँछु डाक्टर साहब, म तपाईँको काममा कार्यक्रममा आउँछु भन्नु। मैले उहाँलाई राजा भन्छु म माया गरेर, राजा यो छुट्ला नि फेरि सोमबार छ, यो सोमबारको दिन त खाली राख्नु पऱ्यो भनेको। ल कस्तो कुरा गर्नुभएको, मलाई राष्ट्रपति बन्न बोलाएछ भने नि म त्यो छोडेर तपाईँको कार्यक्रम आउँछु भनेर उहाँले भनेको कुरा हो। त्यसले मलाई कति गर्व, कति एउटा चाहिँ स्वनामधन्य मूर्धन्य व्यक्तित्वले त्यसरी भनिदिनु मेरो लागि कत्रो कुरा होला। टिकाराम यात्रीजीलाई उहाँले ठिकै भन्नुभयो, हाम्रो भौतिक भेटघाट भर्खरै भएको, तर उहाँलाई पनि म अत्यन्त पहिलेदेखि फलो गर्थेँ। खास गरी अङ्ग्रेजी विषयमा पढेर नेपाली भाषा, नेपाली वाङ्मय, उहाँको उच्चारण, मलाई त लाज हुन्छ अहिले उहाँसँग बोल्दाखेरि, उहाँको उच्चारण कति क्लियर सफा छ, उहाँको बोलीमा कति मिठास छ, उहाँको कार्यक्रमहरू हामी हेरिरहन्छौँ। म अत्यन्त सुरुदेखि नै उहाँको कार्यक्रमहरू हेर्छु। उहाँलाई मैले एकचोटि भन्नासाथ उहाँले म आउँछु भन्नुभयो। प्रकाशजी अहिले एकदम व्यस्त हुनुहुन्छ, मैले देखिरहेको छु उहाँलाई माध्यमहरूमा फलो गरिरहन्छु। कुनै बेला शैलेश आचार्य, उहाँ कामनाको हाम्रो सम्पादकज्यू लगायत धेरै सानै थियो, इन्डस्ट्री पनि सानै थियो। त्यो सानो इन्डस्ट्रीमा हामी अत्यन्त सुदेव म उत्साह साथ प्रवेश गरेका थियौँ। त्यसलाई उचाल दिने काम चाहिँ नीर राजाबाट भएको हो। उचाल दिने भने उहाँले प्रत्यक्ष उचाल्नु भएन, हामीलाई इन्ट्रेस्ट बढाइदिने। म जस्ता कैयौँ कैयौँ निर्माता, निर्देशक, गीतकार, चाहे हरेक क्षेत्रका कलाकार, प्राविधिक हुन्, उहाँकै प्रधानता, उहाँकै तत्परतामा खुलेको नेपाल टेलिभिजन किन नहोस्, अस्कर इन्स्टिच्युट किन नहोस्, त्यहाँको उत्पादन आज साराभरि छ। त्यसै कारण सबैजना उहाँको उपस्थितिले आज आह्लादित भएका छन्। प्रकाशजी, अरू सबै तीमध्येका ती पत्रकारहरू, हाम्रो बेलामा चाहिँ चलचित्र कर्मलाई कभर गर्ने पत्रकारहरू अहिले कता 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 हराइसके, तर उहाँ अझै पनि त्यो लाइनमा हुनुहुन्छ नि उहाँको निष्ठा कति होला। आज मैले बोलाउँदाखेरि उहाँ आइदिनु भयो, म कृतज्ञ छु। उहाँले फिल्म पनि बनाऊ भनेर हामीलाई लगभग साथीको नाताले अनुरोधै गर्नुभयो। म त्यसलाई पोजिटिभ भाइबमा लिन्छु। हाम्रो पनि कता कता उद्देश्य त्यही हो। अब उहाँले कसरी जोड्ने कसरी भन्ने त उहाँले कति पनि गरेटो देखाउनु होला। कुनै समयमा उहाँले हामीलाई प्रमोट गर्ने, हामीले उहाँलाई प्रमोट गर्ने गरेको अवस्था पनि थियो। अब शिवजीको गायन यति मिठो छ कि म सुन्थेँ, तर उहाँकै लागि कस्तो गीत लेख्नु पर्ला त, मैले लेखिहालेँ भने भन्ने सोद्धा सोद्धै यो गीत जन्म भएको परेली। अनि उहाँलाई नै खोज्या मैले पनि, दिपकजीले पनि। अनि त्यसरी चाहिँ त्यो गीत जन्मेको हो। त्यसलाई अब पर्दामा ल्याउँदाखेरि निर्देशनको क्रममा मैले विभिन्न प्रयोगहरू गरेको छु, त्यो कति सङ्गीतकारको दृष्टिकोणले जच्यो, कति गायकको दृष्टिकोणले जच्यो जचेन के भयो, सबै यहाँहरूले नै भनिदिने कुरा हो। दिपकजीको त कुरै नगरौँ, उहाँसँग काम गरेपछि जिन्दगीभरि नै उहाँसँगै मात्रै काम गरिरहँ जस्तो महसुस गराउनु उहाँले। त्यति हम्बल, त्यति परिश्रमी, त्यति अरूको कुरा पनि सुन्ने, सबैलाई सहयोग गर्ने, हरेक उसमा उहाँको कति प्रशंसा गर्नु म गरेर नै सक्दिनँ आज, साँचो प्रशंसा हो। त्यसपछि हाम्रो बद्री रिस्ता, यो भिडियोको परिकल्पना गर्दाखेरि मैले ठ्याक्कै बद्रीलाई नै सोचेँ, रिस्तालाई नै सोचेँ। त्यो उनीहरूले मेरो दृष्टिकोणले चाहिँ, एउटा निर्देशकीय दृष्टिकोणले चाहिँ उनीहरूले जस्टिस गरेको छन् जस्तो मलाई लागेको छ। यहाँहरूलाई कस्तो लाग्छ आगामी दिनमा यो भिडियो कसरी जान्छ त्यसबाट पनि होला, तर उनीहरू भएर नै यो भिडियो यति सशक्त भएको छ, त्यसको लागि मेड हुन् उनीहरू जस्तो मलाई लाग्छ। अब धेरै म समय लिन चाहन्न। सबै यहाँहरू जति पनि मेरो आतिथ्य, हाम्रो मेरो र दिपकजीको सामूहिक आतिथ्य हो है यो, फेरि यसलाई चाहिँ स्वीकार गरेर यहाँहरू जति आउनुभयो, उपस्थित हुनुभयो, हामीलाई सुनिदिनु भयो, कार्यक्रमको अन्त्यसम्म बसिदिनु भयो, चियापान पनि कृपया ग्रहण गरिदिनु होला र समय छ भने कृपया हाम्रा अरू गीतहरू पनि विमोचित भएको छन्। कता कता भिडियो नभएको गीत चाहिँ आमा बाबु नभएको टुरो टुरो जस्तो हो कि जस्तो मलाई लाग्यो। सिर्जनाको हिसाबले मलाई सबै गीतहरू, 5वटा गीत हुन्, एउटाको युगल र पुरुषको आवाज पनि भएको हुनाले छवटा गनेको हामीले, ती सबै मलाई त्यत्तिकै नै माया लाग्न थालेका छन्। नीर राजाले मलाई फोन गरेर अहिले जुन त्यो जुन लाइन उहाँले उल्लेख गर्नुभयो त्यो मलाई कति खुसी अनुभव भयो। त्यस्तो माइन्युट कुराहरू हेर्न सक्ने कलाकार उहाँ हो। कलाकार मात्र होइन, सिर्जनाकार पनि, सृजनशीलता पनि भएको व्यक्ति हो। उहाँले एउटा जसरी हुन्छ बाँचेकै छुमा चाहिँ तपाईँको लिरिकल क्षमता चाहिँ निस्केको छ भन्नु मलाई कति खुसी लाग्यो। मलाई चाहिँ स्याड सङ भएको हुनाले त्यो चाहिँ मान्छेले मन पराउँदैनन् कि सुन्दैनन् कि भनेर डराइरहेको, त उहाँले त्यसरी भनिदिँदाखेरि पारखीहरूको नजर कहाँ कहाँ पुग्दो रहेछ भन्ने कुरो मलाई लाग्यो। त्यस कारणले अहिले म यति नै भन्दै र सबैलाई धन्यवाद दिँदै, केही छुटेको भए, केही आयोजनामा केही कमी रहेको भए, मेरो दोहोरो भूमिका मैले भने म सबैसँग क्षमा याचना गर्दछु। कृपया भिडियोग्राफी गर्नुहुने हाम्रो पत्रकार मित्रहरूलाई प्रकाश सुवेदीलाई चाहिँ एउटा भिडियो आजै सबभन्दा पहिले है मेरो प्रायोरिटीमा उहाँलाई राम्रो भिडियो जुन क्यामेराले खिचेको छ उहाँलाई पठाइदिनु होला। हामी फेरि सहकार्य गर्नेछौँ, यस्तै भेट फेरि फेरि पनि भइरहोस्। धन्यवाद, नमस्कार। र यो सभा पनि यहीँ विसर्जन भयो औपचारिक रूपमा है।